हेलो हेलो सम्पूर्ण साथीहरूलाई स्वागत छ विनोद केसीको आजको नेक्स्ट नयाँ भ्लगमा। के छ साथीहरू, हजुर सबै सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि ठिकै छु अहिलेसम्म। हजुरहरूको माया, हजुरको साथ, सपोर्ट, हौसलाले एकदमै म पनि खुसी छु, किनभने हजुरहरूले मलाई छोटो समयमा एकदमै धेरै विश्वास गर्नुभएको छ, धेरै माया गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ। त्यही कारणले पनि म चाहिँ एकदमै खुसी छु, धेरै सन्तुष्टि छु होइन। सधैँ तपाईँहरूको यसरी नै माया पाइराखौँ होइन, तपाईँहरूलाई पनि मैले यतातिरको केही नयाँ कुराहरू, नयाँ परिवेशहरू, नयाँ चिजहरू केही दिन सकौँ भन्ने मलाई पनि लाग्छ र हजुरहरूले त्यही अनुसार मलाई विश्वास गर्नुभएको छ। त्यसको लागि फेरि पनि सबैजनालाई हृदयदेखि नै धन्यवाद, सबैलाई उच्च सम्मान छ। अब आज एउटा के कुरा गर्न मन लाग्यो भने साथीहरू, मलाई धेरै साथीहरूले के सोध्नुहुन्छ त भन्दाखेरि विश्वका यति धेरै मान्छेहरूलाई राख्न सक्ने अमेरिकाले, विश्वका यति धेरै मान्छेहरूलाई बास दिन सक्ने अमेरिकाले आफ्नै देशका नागरिकलाई किन घरभित्र राख्न सकेन, किन चाहिँ तिनीहरूलाई चाहिँ यसरी होमलेस बनाएर राख्यो भनेर धेरै साथीहरूले सोध्ने गर्नुहुन्छ। र
All right, we're ready to see it. We're ready to see. Oh, look at that. Oh, wow. There's like a couch in there. Is it okay if I go in?
Yeah, couch. You go in.
Oh, wow. So this is, oh my goodness, I'm gonna fall. So this is what it looks like inside. Okay.
Imagine it.
I didn't realize you could fit a couch in one of these things.
Well, let me correct you on that. I made that couch.
Oh, you made it? Okay.
Yeah, I do that.
Okay.
You be the first one who slept on that couch.
Okay, thank you so much for sharing, Pops. I appreciate that. Very
मलाई पनि पहिला पहिला के लाग्थ्यो भने किन खास यसरी अमेरिकाले चाहिँ आफ्नै देशका नागरिकलाई घरभित्र राख्न सकेन, किन यसरी मान्छेहरू होमलेस बनेर मान्छेहरू रोडमा बसिरहेका छन्, रोडमा बाँचिरहेका छन् जस्तो लाग्थ्यो होइन। तर चाहिँ यो ठाउँमा बस्दै गर्दाखेरि, यो ठाउँको परिवेश बुझ्दै गर्दाखेरि, यो ठाउँमा जब यो ठाउँको परिस्थितिसँग जुझ्दै गर्दाखेरि मलाई के लाग्यो भने साथीहरू, जस्तै तपाईँ हामीले बाहिरबाट देखेको, सुनेको, बुझेको अमेरिका र यो ठाउँमा आएर आफै बस्दाखेरि, आफै यो ठाउँमा चाहिँ त्यो वातावरणमा घुलमिल हुँदाखेरि, यो ठाउँमा आएर आफै अमेरिकासँग जुझ्दाखेरिको परिस्थिति होइन धेरै फरक देखियो साथीहरू। जस्तै बाहिरबाट जति छ हल्ला छ, यस्तो छ उस्तो छ, यिनी ठुला देशहरूमा त खासै त्यतातिर मान्छेले दुःख गर्दैनन्, त्यहाँ त सबै सरकारले गरिदिन्छ होइन, सबै सरकारले शिक्षा, स्वास्थ्य, रोजगार सबै सरकारले दिन्छ। त्यतातिर मान्छे त धेरै खुसी छन्, सन्तुष्टि छन्, सुखी छन् भन्ने छ होला, खुसी सन्तुष्टि होलान्। तर चाहिँ यतातिरका मान्छेहरूले साथीहरू हाम्रो नेपालको भन्दा हामी नेपालीले त के काम गर्छौँ र खास नेपालमा त हामी 6 महिना काम गरेर 4 वर्ष डुलेर खान्छौँ, तर यतातिर साथीहरू 6 महिना के 1 महिना मान्छेहरू काम गरेन भने होमलेस हुन्छ साथीहरू यो ठाउँमा है। यो ठाउँमा दुःख, सङ्घर्ष, मेहनत गर्ने मान्छेलाई, मेहनती मान्छेलाई साँच्चीकै अमेरिका छ। आफूले चाहेको सपना चाहिँ पुरा गर्ने ठाउँ पनि हो यो। तपाईँ कस्तो गाडी चलाउनुहुन्छ, कस्तो तपाईँ लाइफस्टाइल बनाउन चाहनुहुन्छ, त्यो बनाउनु तपाईँसँग दुःख गर्ने क्षमता छ भने यतातिर चाहिँ त्यो वातावरण छ के। तर चाहिँ अलिकति दुःख नगर्ने होइन, अल्छी अल्छी टाइपका मान्छेहरूलाई त अमेरिका त फेरि कालै हो साथीहरू होइन। अब कति धेरै तपाईँले पनि सुन्नुहुन्छ, कति हाम्रो नेपाली दाजुभाइहरू पनि यो ठाउँमा आएर होमलेस बन्नुहुन्छ, होमलेस बन्नु भयो देख्यौँ भनेर कता कता न्युज पनि आउँछ के होइन। अनि त्यस पछाडि विश्वका धेरै मान्छेहरू होमलेस भएको देशहरूमध्ये खास अमेरिका पनि एउटा हो के। अमेरिकामा पनि धेरै स्टेटहरूमा, सबै स्टेटहरूमा होमलेस मान्छेहरू छन् होइन, धेरै मान्छेहरू घर बाहिरै छन्।
The three states with the most homeless people in the United States. Number 3, Florida. In Florida, one of the sunniest and most tourist-heavy states in the United States, approximately 31,000 people are homeless. This situation is exacerbated by the lack of affordable housing and frequent natural disasters, such as hurricanes, which destroy homes and worsen the plight of vulnerable individuals. Number 2, New York. New York also faces a significant homelessness crisis, with 103,000 people living without homes. New York City alone accounts for a large portion of this figure, with thousands of people residing in temporary shelters or on the streets. The primary cause is the high cost of living, particularly the exorbitant rent prices, which make it difficult for many residents to secure housing. Number 1, California. California, the most populous state in the United States, has the highest number of homeless individuals, with 181,000 people living without homes. Los Angeles and San Francisco are particularly affected by this crisis. The skyrocketing property prices, housing shortages, and high population density contribute significantly to this alarming situation.
हो, अब यतातिर के छ त भन्दा साथीहरू, तपाईँ हामीलाई सबैलाई थाहा छ, अमेरिका पनि विश्वका धेरै जनसङ्ख्या भएको देशहरूमध्ये यो पनि एउटा पर्छ के होइन।
हो, यिनी देशहरूमा चाहिँ धेरै जनसङ्ख्या छन्। धेरै जनसङ्ख्याको बिचमा अब कोही चोर पनि निक्लिन सक्ने भयो, कोही ढाँट पनि निक्लिन सक्ने भयो, कोही चाहिँ अब खतरै बिलिनियर मिलिनियरवाला पनि निक्लिन सक्ने भयो होइन। यो ठाउँमा विश्वका धनी मान्छेहरू पनि यही ठाउँमा छन् होइन। आज भन्नुपर्दा हाम्रा नेपाली दाजुभाइहरू पनि हामीले गौरव गर्ने कुरा, हाम्रा नेपाली दाजुभाइहरू पनि यो ठाउँमा ठुला ठुला बिजनेसम्यान हुनुहुन्छ, ठुल्ठुला मिलिनियर बिलिनियरवाला नेपालीहरू पनि छन् होइन। अर्को दुःखको कुरा फेरि दुई चारजना नेपाली दाजुभाइहरू होमलेस पनि हुनुहुन्छ। बेला बेलामा नेपाली दाजुभाइहरू होमलेस भएको देख्न पाइयो, यस्तो ठाउँमा छन् भनेर न्युज पनि तपाईँ हामीले सुन्ने गरेका छौँ होइन। हो, त्यस कारणले गर्दा अमेरिका भनेको के हो त भन्दा साथीहरू, दुःख सङ्घर्ष मेहनत गर्ने अलिकति क्यापासिटी भएको मान्छेलाई साँच्चीकै अमेरिका हो होइन। तर चाहिँ अब दुःख सङ्घर्ष पनि खासै गर्न नमान्ने अनि त्यस पछाडि चाहिँ अलिअलि अल्छी टाइपको होइन, हो त्यस्ता मान्छेहरूलाई अमेरिका फेरि कालो साथीहरू। यहाँ चाहिँ काम नगरेर खान कसैले दिँदैन। हाम्रो नेपालको जस्तो ए काम नगरेर गाउँतिर गयो भने त, हाम्रो गाउँतिर हाम्रो ठाउँतिर गयो भने त जे होस् उस्तै उस्तै मान्छेहरूलाई त पालिदिन्छ नि त मान्छेहरूले होइन। त्यस्तो छ क्या हाम्रो नेपालको वातावरण। हाम्रो नेपालमा भावनात्मक तरिकाको काम हुन्छ, भावनात्मक तरिकाको सम्बन्धहरू छ क्या हाम्रो नेपालमा। तर यतातिर अह केही होइन, कतै पनि कसैको घर अगाडि गएर उभियो भने पुलिस बोलाइदिन्छ साथीहरू, यतातिर त्यस्तो हुन्छ होइन। अब किनभने यतातिर अरू वातावरण पनि त्यस्तै छ, कसैले गोली हान्ने हो कि भन्ने डर पनि भयो, कसैले केही लुट्न आयो भन्ने डर पनि भयो होइन। त्यस कारणले गर्दा यतातिर भावनात्मक तरिकाको सम्बन्ध हुँदैन। यतातिर जे गर्छ सरकारले गर्छ, भावनात्मक तरिकाले काम हुँदैन है। अब मैले भन्नु खोजेको के हो त भन्दा साथीहरू, यतातिर होमलेस मान्छेहरू हुनुको कारण चाहिँ, होमलेसको सङ्ख्या बढ्नुको कारण के हो त भन्दाखेरि यतातिर मान्छेहरू जनसङ्ख्या धेरै छ। त्यो जनसङ्ख्या धेरै भएको मान्छेहरूबाट त्यहाँ चाहिँ अल्छी मान्छेहरू जन्मे हेर्नुहोस् होइन। अब ए कोही हल्लिएर खाने त्यस्ता मान्छेहरू जन्मे, अनि त्यस पछाडि त्यस्ता मान्छेहरूले काम गर्ने कुरा भएन, मागे खाए, कतै गए लुटे अनि ढाँटे चोरे, त्यस्तो होइन तिनीहरूले जिन्दगी चलाइरहेका हुन्छन् के। अनि त्यस पछाडि फेरि अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि यिनी होमलेस मान्छेहरूलाई, यिनी डाका, यिनी यतातिरको फटा मान्छेहरूलाई, यिनी अल्छी मान्छेहरूलाई यतातिरको सरकारले नगरेको पनि होइन साथीहरू है। यतातिरको सरकारले चाहिँ एउटा होमलेस सेन्टर बनाइदिएको हुन्छ कि ठाउँ ठाउँमा सेन्टर सेन्टरमा चाहिँ ठाउँ ठाउँमा चाहिँ होमलेस सेन्टर भनेर हुन्छ। तिनी होमलेस मान्छेहरू बस्नलाई राम्रो सेवा सुविधा सम्पन्नवाला घर पनि बनाइदिएको हुन्छ कि होइन। किनभने अमेरिकाले के आफ्नो देशका नागरिकलाई त्यति गर्न नसक्ला त? अमेरिकाले हेर्नुहोस् त, विश्वका कति ठुला ठुला ठाउँहरूमा, विश्वका गरिब देशहरूमा गएर कति ठुला ठुला काम गर्दै हुन्छ, कति ठुल्ठुला विकास निर्माण कामहरू गर्दै हुन्छ, कति ठुल्ठुला सेवा सुविधा दिने कामहरू गर्दै हुन्छ भने आफ्नै देशका नागरिकलाई उसले चाहिँ घरभित्र राख्न नसक्ने चाहिँ अवस्था त होइन नि त होइन। घरभित्र राख्नलाई त्यो वातावरण पनि बनाउँछ। अनि त्यस पछाडि यतातिर यिनी होमलेसहरूलाई, होमलेस मात्रै नभएर अलिकति न्यून वर्गका मान्छेहरूलाई, अलिकति इन्कम नहुने मान्छेहरूलाई यतातिर EBT भन्ने हुन्छ क्या होइन, त्यो फुड स्ट्याम्प भन्ने हुन्छ, त्यो हो, त्यो फुड स्ट्याम्प कार्ड दिन्छ क्या। त्यो फुड स्ट्याम्प कार्डमा चाहिँ महिनामा 500-700 चाहिँ त्यसमा चाहिँ रासन पानी खाने भनेर चाहिँ त्यसमा डलर जम्मा गरिदिन्छ। अनि त्यसपछि त्यही खायो। अनि त्यस पछाडि चाहिँ होमलेस सेन्टरमा घरमै बस्यो भने सरकारको घर हुन्छ, त्यतातिर गएर बस्यो। तर त्यतातिर बस्न रुचाउँदैनन् क्या। फेरि त्यतातिर बस्न कसरी रुचाउँदैनन् भने अब त्यो ठाउँमा त अब जाँड खान पाइएन, रक्सी खान पाइएन, जस्तै अब स्टोरको वरिपरि बसेर देखिन्छन् होमलेस मान्छेहरू, त्यसरी तिनीहरू चाहिँ त्यो फुर्ती हाँक्न पाइएन, अलिअलि चोर्न पाइएन, अलिअलि ढाँट्न पाइएन भनेपछि तिनी अल्छी मान्छेहरूलाई त त्यस्तै रोडमै खाने, रोडमै हल्लिने, रोडमै सुत्ने टाइपको वातावरणमै तिनीहरूलाई सुइटेबल हुन्छ होइन।
All right, we're ready to see it. We're ready to see.
अब त्यो भइसकेपछि तिनीहरू उतातिर पनि बस्दैनन्, होमलेस सेन्टर पनि बस्दैनन्, आएर बाहिरै बस्छन्।
Oh,
अब सरकारले त्यति गर्दा गर्दै पनि यतातिरका यिनी मान्छेहरू त्यो रोडमै बस्न रुचाउँछन् के, त्यो घरमा बस्न रुचाउँदैनन्, सरकारले दिएको घरमा रुचाउँदैनन् बस्न होइन।
also like a couch in there. Is it okay if I go in?
अनि उनले काम गरेर खाने, उनले चाहिँ आफ्नो जिन्दगी बनाउनु त त्यो त झन् कल्पनाभन्दा बाहिरको कुरा भइहाल्यो होइन। यो ठाउँमा दुःख गरेपछि नहुने भन्ने पनि छैन, दुःख गरे मजाले पैसा पनि कमाउने अवस्था छ होइन।
So this is oh my goodness, I would have fell. So this is what it looks like inside.
बाहिरका मान्छेहरू आएर पैसा कमाउने वातावरण भइहाल्ने, पैसा कमाउने वातावरण बनाउने यतातिर सरकारले भने यतातिरका मान्छेहरूले त्यो गर्न नसकेका पनि होइन।
I really like that though. You could fit a couch in one of these things.
यतातिर मान्छेहरूले चाह्यो भने राम्रो काम पनि गर्न सक्छन् के होइन,
You on that? I made that couch.
Oh, you made it?
राम्रो जब पनि गर्न सक्छन्,
I do that.
Okay.
तर चाहिँ त्यो यतातिरका मान्छेहरूले रुचाउँदैनन् है, रुचाउँदैन। तिनीहरू त्यस्तै रोडमै खाए, रोडमै हल्ले, रोडमै सुत्छन्, अनि त्यसपछि त्यस्तै टाइपको हुन्छ।
Okay, thank you so much for sharing, Pops. I appreciate that.
तिनी खास विशेष गरी अल्छी मान्छेहरू खास घर बाहिर बस्छन्, घरबार विहीन भएर बस्छन्। अब फेरि यिनी होमलेस मान्छेहरूलाई यतातिर सरकारले यति छ हेर्नुहोस्, त्यो अब EBT card पनि भरिदियो, रासन पानी खानको लागि पैसा पनि हालिदियो के होइन। अनि त्यस पछाडि अब तिनीहरूलाई यतातिर, तिनीहरूलाई मात्रै नभएर कोही पनि मान्छेहरूलाई चाहिँ बिरामी भयो भने यतातिर सरकारले पहिला पैसा यताउता के छ कस्तो छ यसको इन्कम हेर्ने होइन क्या, त्यसलाई झ्याम्म लिएर चाहिँ उपचार गरिहाल्ने हो, त्यो मान्छे चाहिँ बचाउनै पर्छ क्या। यतातिर सरकारले मान्छे चाहिँ मरेको देख्न चाहँदैन क्या। हो त्यही भएर पनि यिनी होमलेस मान्छेहरू बढ्या हुन् जस्तो लाग्छ क्या, किनभने अब महिनामा 500-700 डलर पनि हालिदिइहाल्छ रासन पानी खानको लागि। अनि त्यसपछि तिनीहरूलाई मर्न पनि दिँदैन हेर्नुहोस् होइन। अलिकति केही बिरामी हुनुहुन्थ्यो, अलिकति खोकी लाग्ने बित्तिकै फोन गर्ने हो भने एम्बुलेन्स आउनुपर्ने हो कि के आउनुपर्ने हो, अब ठाउँको ठाउँ आएर तिनलाई चाहिँ उठाएर ठुलो हस्पिटलमा लिएर सुविधा सम्पन्न हस्पिटलमा लिएर उपचार गर्छ के होइन। अब तिनीहरूले पैसा तिर्ने पनि भएन, पैसा तिर्ने कुरा पनि भएन, तिनी होमलेस मान्छेहरू त उनको इन्कम केही हुँदै हुँदैन होइन।
Now let me go!
व्यवस्थै गर्ने भए खास मान्छेहरूले अलिअलि मेहनत दुःख गर्न सिक्थ्यो होला। अब यतातिरको सरकारले खासै व्यवस्था गर्दैन, एकदम केयर गर्छ हेर्नुहोस् यतातिरको मान्छेहरूलाई होइन। यतातिरको सरकारले जति यतातिरका होमलेसहरूलाई केयर गर्छ, जति सेवा सुविधा दिएको छ, खास त्यति हाम्रो देशको सरकारले हाम्रो देशका कर्मचारीहरूलाई, हाम्रो देशका राष्ट्रिय कर्मचारीहरूलाई त्यति सेवा सुविधा दिएको छैन जस्तो लाग्छ है मलाई चाहिँ होइन। हाम्रो देशका कर्मचारीहरू के अब अलिकति बिरामी भयो भने त्यो मान्छे आफ्नो इन्कम भयो भने भयो, नभए चाहिँ त्यसलाई चाहिँ सरकारले हेर्ने, यता कर्मचारी हो यसलाई चाहिँ उपचार गर्नुपर्छ भन्ने हुँदैन क्या। कतै कतै कुनै कुनै होला, तर चाहिँ प्रायः जसोसम्म त्यस्तो छैन क्या। तर यतातिर हेर्नुहोस् होमलेस मान्छेलाई पनि यति राम्रो सुविधा छ क्या होइन। अब यतातिर सरकारले यति नगरेको भए खास यति धेरै होमलेसहरू पनि बढ्दैन थियो होला जस्तो लाग्छ है मलाई। यतातिर सरकारले सबै गरिदिइहाल्छ होइन, सबै दिन्छ, खाने लाउने लत्ता कपडा यताउता सबै दिन्छ, पैसा हालिदिन्छ कार्डमा भने त आफै बुझ्नु न होइन। अब त्यो भइसक्यो यिनी झन् मात्तिने भयो हेर्नुहोस्। अब चोर्ने ठाउँमा चोर्ने भए, ढाड्ने ठाउँमा ढाड्ने भए, कसैलाई लुट्ने ठाउँमा लुट्ने भए होइन। हो त्यस्तो हो क्या। अब फेरि यो अमेरिका फेरि मानव अधिकार भएको देश हो होइन, यतातिरको मान्छेहरूलाई मर्न दिँदैन। यतातिरको मान्छेहरू यदि रोडमा मरेको थाहा भयो भने अरू अरू देशले फेरि यसलाई चाहिँ हुन्छ नि एउटा इस्यु के, मान्छेलाई कमजोर दुश्मनको अगाडि चाहिँ सानो गल्ती भयो भने त्यसलाई चाहिँ ठुलो इस्यु बनाउँछ भन्छन् नि। हो त्यस्तै अब यसमा प्रतिस्पर्धा गर्ने देशहरूले त त्यसलाई एउटा इस्यु बनाउने भयो नि त होइन। तेरो देशमा मान्छेहरू यसरी मरिरहेछन्, तैँले चाहिँ आफ्नो देशका नागरिकलाई चाहिँ पाल्न सकेनै, बचाउन सकेनै भन्ने टाइपको एक किसिमको नकारात्मक बाहिरतिर मेसेज जान्छ भनेर पनि यतातिरको सरकारले त्यसरी पनि त्यो गर्छ। र अर्को कुरा यतातिरको देश अमेरिका भन्ने मानव अधिकार भए देशले गर्दा पनि यतातिरको मान्छेहरूलाई मर्न दिँदैन है। हो त्यस कारणले गर्दा तपाईँहरूले के बुझ्नु होला त भन्दा साथीहरू, यतातिरको सरकारले नगरेर हो कि अथवा चाहिँ त्यस्तै परिस्थिति भएर हो कि अथवा चाहिँ केही तपाईँको मनमा के लागेको थियो त्यो सब हटाउनुहोस्।
Hey, excuse me, man.
अब यतातिरको मान्छेहरू किन homeless बनाएको थियो त भन्दाखेरि तपाईँले के सोच्नु होला भन्दाखेरि यतातिर यिनी अल्छीहरू हुन्,
Hey, by any chance, would you happen to have at least like some change on you?
You need some money?
काम गरी खान नसक्ने अल्छीहरू रोडमा गएका हुन् भन्ने बुझ्नु होला।
Yeah, just some change.
Okay, just a moment.
जस्तै तपाईँले उदाहरणको लागि हाम्रो देशमा पनि
Let me get my purse.
Okay.
जस्तै मानौँ सहरतिर अथवा चाहिँ गाउँतिर पनि पस्छन् कि हाम्रो गाउँतिर कति धेरै
Thank you so much.
I don't know how much I have, but
मान्छेहरू त्यस्तै होमलेसै मान्छेहरू त हुन् नि होइन। अब तिनी मान्छेहरू गएर 1 वर्ष 2 वर्ष बसेका, अनि त्यसपछि गाउँतिरै पालिएका, हामीले खानेकुरा दिएका त्यस्ता इतिहासहरू पनि छन् कि हाम्रो गाउँहरूतिर।
got a dollar. Okay. A dollar.
भने सहरतिर त अहिले पनि मान्छेहरू त्यसरी होमलेस बनेर हाम्रो देशमा पनि छन् क्या होइन, त्यस्ता होमलेसहरू हाम्रो देशमा पनि छन्। तर चाहिँ अब त्यो भित्र पनि कुनै कुनै मान्छेहरू त अब त्यस्तै परिस्थिति अलिकति गरिबीको कारणले गर्दा, केही गर्न नसकेका कारणले गर्दा, गर्दा गर्दै पनि नभएका कारणले गर्दा होमलेस बन्नु फरक कुरा हो, त्यस्ता मान्छेहरू पनि हुनु होला। तर चाहिँ अझ धेरै मान्छेहरू कस्तो छन् त भने काम गर्ने अल्छी मान्ने, अनि काम गरी जहाँ नाइ, अनि नभए चाहिँ अलिअलि माग्यो भने अलिअलि पेट पालिहाल्छ, पेट पाल्नु नै उनीहरूको जिन्दगी हो भन्ने सोच्ने, अनि त्यसपछि त्यही पेट पाल्यो सकियो क्या होइन, अरू केही सपनै छैन उनीहरूसँग, पेट पाल्यो आज खायो सकियो क्या। हो त्यस्ता मान्छेहरू हाम्रो देशमा पनि छन् है। हो यतातिर पनि तिनी मान्छेहरू हुन्, तिनी अल्छी मान्छेहरू हुन्, तिनी फटा मान्छेहरू हुन्, तिनी त्यही पेट पाल्ने जिन्दगी नै त्यही पेट सम्झिने मान्छेहरू चाहिँ यतातिर चाहिँ होमलेस हुन्छन्। तर यतातिर चाहिँ राम्रा मान्छेहरू होमलेस खासै हुँदैनन्। कुनै कुनै मान्छेहरू त्यस्तो परिस्थितिले त्यस्तै कुराहरूले हुने कुरा फरक हो, नत्र चाहिँ धेरै मान्छेहरू काम गर्ने अल्छी मानेर आफ्नो जाँगर नभएर मान्छेहरू होमलेस हुन्छन् साथीहरू है त। लौ त साथीहरू, हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि सबैजनालाई हृदयदेखि नै धन्यवाद। तपाईँहरूले मलाई छोटो समयमा एकदमै धेरै माया गर्नुभएको छ, धेरै विश्वास गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि सबैजनालाई फेरि पनि हृदयदेखि नै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँहरूले यसरी नै माया गर्नुहुनेछ, यसरी नै साथ दिनुहुनेछ भन्ने मैले पूर्ण आशा, विश्वास, भरोसा गरेको छु। र यो जाँदा जाँदै म तपाईँहरूलाई अर्को के कुरा भन्न चाहन्छु भने, तपाईँहरू यतातिर कस्तो भिडियो हेर्न चाहनुहुन्छ अथवा चाहिँ तपाईँको मनमा केही त्यस्तो क्वेसन छ, यस्तो देखाइदियो हुन्थ्यो अथवा चाहिँ के हुन्छ भन्ने टाइपको त्यस्तो केही छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। मैले सकेको मेरो क्षमताले भ्याएसम्म मैले चाहिँ त्यसलाई पनि रिप्लाई दिने प्रयास गर्नेछु भन्दै यो भिडियोबाट म पनि छुट्टिन चाहन्छु।